नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको च्यानल युट्युब क्लासमा र please like, share and subscribe। र आज हामी आइसकेछौँ फेरि नयाँ भिडियो लिएर। र आज हाम्रो क्वेसन हो find the equation of a straight line passing through the point -2 5 and perpendicular to the line joining this and this। क्या दामी क्वेसन छ है। क्वेसनमा के भनेको छ भने एउटा लाइनको इक्वेसन निकाल्नुहोस् जो हाम्रो कति थ्रु पास भइरहेको छ भने -2, 5 को थ्रु पास भइरहेको छ। र यो लाइन जुन छ यो दुईटा पोइन्ट दिएको लाइनसँग के छ भने पर्पेन्डिकुलर छ। यानि कि मानिदिनुहोस् कि यहाँ एउटा लाइन छ जो कि हाम्रो दुईटा पोइन्ट एउटा 3, 4 र एउटा पोइन्ट यानि कि 2, 4बाट बनेको छ। त क्वेसनमा बडा सिम्पल कुरा भनेको छ कि एउटा लाइनको इक्वेसन निकाल्नुहोस्, यस्तो इक्वेसन जो कि एउटा पोइन्ट -2 5बाट पास भइरहेको छ र यो जुन लाइन छ जसको इक्वेसन निकाल्नु छ यो लाइन एउटा अर्को लाइन जो कि 3 4 र 2, 4 द्वारा बनेको छ त्योसँग के छ पर्पेन्डिकुलर। भने यसमा सिम्पल के गर्नु छ भने पहिला यो लाइनको हामीले के निकाल्छौँ, हामीले स्लोप निकाल्छौँ र त्यसपछि बाई the condition of पर्पेन्डिकुलरिटीको formula लगाएर हामीले यो रिक्वायर्ड लाइनको स्लोप निकाल्छौँ र फेरि यो लाइनको इक्वेसनको लागि हामीले यो फर्मुला युज गर्छौँ जो कि फर्मुला हो y minus y1 equals to m x minus x1। यो हाम्रो फर्मुला हुन्छ कसको इक्वेसनको लागि, यसको इक्वेसनको लागि। त सबभन्दा पहिला हामीलाई के गर्नु पर्यो भने 3, 4 र 2, 4 को स्लोप निकाल्नु पर्यो। यसको स्लोप निस्किन्छ अनि यसको स्लोप निस्किन्छ र फेरि यसको हामी के निकाल्न सक्छौँ, इक्वेसन निकाल्न सक्छौँ। त हामी यहाँ के लेख्छौँ, हामी यहाँ लेख्छौँ सल्युसन, त्यसपछि यहाँ लेख्छौँ slope of line joining 3, 4 and 2, 4 is equals to formula के हो y2 minus y1 by x2 minus x1। पिक्चरलाई अलिकति म के गरिदिन्छु भने यहाँ इरेज गरिदिन्छु, फरक नपर्नु पर्ने होला। यहाँ हेर्नुहोस्, यो हो हाम्रो x1 y1 र यो हो हाम्रो x2 y2। फर्मुलामा छ y2 minus y1 भनेको 4 माइनस 4 अनि x2 minus x1 भनेको 2 माइनस 3, यानि कि हाम्रो यसको स्लोप कति आउँछ भने 0 आउँछ। यानि कि अब एउटा कुरा ध्यानले सुन्नुहोस्, यो जुन लाइन जोइनिङ छ, यो लाइन जोइनिङ जुन छ हाम्रो यसको स्लोप कति आएको छ त स्लोप आएको छ हाम्रो कति भन्दाखेरि 0 आएको छ। फर्मुला फेरि चेक गरौँ, पोइन्ट फेरि चेक गरौँ, 2 3, 4 र हाम्रो पोइन्टमा छ, ठिक छ, लाइन जोइनिङ हाम्रो छ 3, 4 र 2, सरी यहाँ अलि मिस्टेक भइसकेको छ क्वेसनमा। क्वेसन हो हाम्रो 3, 4 र 2, 8 भनेपछि 3, 4 र 2, 8 यानि कि 8 माइनस कति 4, यानि कि यो 4 अनि कति आयो माइनस 4। यो क्वेसनमा के भनेको छ भने एउटा लाइनको इक्वेसन निकाल्नुहोस्, एउटा लाइनको इक्वेसन निकाल्नुहोस् जो हाम्रो कति थ्रु पास भइरहेछ -2, 4 थ्रु पास भइरहेछ र कसको पर्पेन्डिकुलर छ भने त्यो लाइनको पर्पेन्डिकुलर छ जो लाइन यो पोइन्ट र यो पोइन्टद्वारा मिलेर बनेको छ। त सिम्पल छ, पर्पेन्डिकुलर छ भने यसको स्लोप र यसको स्लोपको के हुन्छ प्रोडक्ट -1, त्यहाँबाट यसको स्लोप निकालिदिने। त हामीले अहिले यो लाइनको स्लोप निकालिदिए र यसलाई हामी के गरिदिन्छौँ भने लेट गरिदिन्छौँ, मानिदिन्छौँ कि यो के हो त m1 हो। अब हामी यसको जसको इक्वेसन निकाल्नु छ त्यसको स्लोपलाई के गरिदिन्छौँ, त यसको स्लोपलाई मानिदिन्छौँ कति हो? M2 हो। यानि कि लेख्छौँ let M2 be the slope of line अथवा अफ रिक्वायर्ड लाइन लेखौँ, अफ रिक्वायर्ड लाइन। त्यसपछि by the condition of perpendicularity, by the condition of के रे पर्पेन्डिकुलरिटी, यदि यो दुईटै लाइन जस्तै रिक्वायर्ड लाइन र यो लाइन के छ पर्पेन्डिकुलर भने दुवैको स्लोपको प्रोडक्टको भ्यालु कति त -1, यानि कि हाम्रो यसको स्लोप m1 जसको स्लोप निकाल्नु छ त्यो m2 हो बराबर -1, यानि कि यो आयो कति त -4 डट m2 बराबर -1, therefore m2 is equals to -1 बराबर -4 यानि कि 1/4। यो इक्वेसनको स्लोप कसको आयो भने रिक्वायर्ड लाइनको स्लोप आइसक्यो। अब हामीले सिम्पल के निकालिदिने भने इक्वेसन निकालिदिने हो। Now equation of a required line is y minus y1 is equals to m x minus x1 र y minus y1, y1 कति त y1 भनेको पासिङ थ्रुको पोइन्ट कति छ 5 छ भने यो 5 र यता m भनेको, अब यो m भनेको कसको स्लोप त यसको स्लोप, त यसको स्लोप कति हो m2, त m2 को भ्यालु कति आएछ 1/4 भने यहाँ कति 1/4 x minus x1, त x1 कति छ त -2। त यो आइसक्यो हाम्रो y minus 5 1/4 x plus 2, बाँकीको सल्भिङ म यहाँ गरिदिन्छु। त or y minus 5 4 यता मल्टिप्लाई गरिदिनुहोस् त यो भइहाल्यो 4 ब्राकेट हैन, र यहाँ भइहाल्यो x plus 2 or 4y minus 20 x plus 2 or सबैलाई उतापट्टि लगिदिनुहोस् भने 0 x plus 2 minus 4y plus 20 or 0 is equals to x minus 4y plus 22। Therefore जो राइटमा छ उसलाई लेफ्टमा, जो लेफ्टमा छ उसलाई राइटमा लेख्दौँ त x minus 4y plus 22 बराबर 0 and this is the के, this is the required equation, this is the required equation. ठिक छ। त यो क्वेसनमा के भनेको थियो कि एउटा लाइनको इक्वेसन निकाल्नुहोस्, जो लाइन हाम्रो के छ भन्दाखेरि एउटा त्यो लाइनको पर्पेन्डिकुलर छ जो लाइन हाम्रो 3 4 र 2 8 ले बनेको छ। त सबभन्दा पहिला हामीले के गरे, यो लाइनको स्लोप निकालिदिए, त्यसपछि यो लाइनको स्लोपलाई हामी m1 मानेको हो, त्यसपछि हामीले त्यो लाइनको स्लोपलाई मानेको हो m2, जसको इक्वेसन निकाल्नु छ यसलाई m2 मानिदिएको हो। यो दुवै के छ भने हाम्रो पर्पेन्डिकुलर छ। त हामीले by the condition of perpendicularity लगाएर m1 dot m2 बराबर -1 गरे, त्यहाँबाट m2 निकालिदिए। अब यसको इक्वेसन निकाले जो कतिबाट पास भइरहेको छ त -2, 5बाट पास भइरहेको छ। त त्यसको फर्मुला के भयो y minus y1 equals to m x minus x1। त यहाँ हाम्रो y1 कति छ 5 र x1 कति छ भने -2। भ्यालुलाई सब्स्टिट्युट गरे अनि सिम्पल क्यालकुलेसन गरे र हाम्रो यो भ्यालु आइसक्यो। रिक्वायर्ड इक्वेसन कति हो भने x minus 4y plus 22 हाम्रो के हो रिक्वायर्ड इक्वेसन हो। र याद गर्नुहोस् तपाईँहरू कि यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने please like share and subscribe गर्नुहोला र यदि युट्युबमा हुनुहुन्छ भने प्लिज साथीहरूलाई पनि बताउनुहोस् र फेसबुकमा हेर्नु भइरहेछ भने प्लिज त्यहाँ माथि लिङ्क छ, त्यहाँ एकपल्ट मात्र क्लिक गरेर युट्युबमा गएर प्लिज लाइक सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनुहोस् ताकि हाम्रो पनि के हुन्छ भने मोटिभेसन हुन्छ र हामी फेरि नयाँ भिडियो बनाउँछौँ। अहिलेसम्मको लागि धन्यवाद।